यात्रा चाहिँ अगाडि बढाऊँ, काठमाडौँदेखि सुर्खेतसम्मको यात्रा।
कति सिसीको यो?
ए 450। के होइन, बाहिरको मान्छेहरूले दिन्छ नि। अनि एकताले काठमाडौँको बस पार्क पनि हेरौँ, कतिजनाले देख्नु भएको, कतिजनाले देख्नु भएको छैन। आमा, यो प्रहरीको भ्यानले त नछोड्ने नै रहेछ त, के हो दाइहरू? हेलो, सबैजना पश्चिमतिरको ए चिन्नुहुन्छ? 175 यो सबै सामानसँग गरेर 2 क्विन्टल होला। बाइकको मात्र 175 केजी हुन्छ। ल ल ल ल ल। Hello, welcome back my new vlog everyone. सबैजनाले भिडियो लाइक चाहिँ सब्सक्राइब। मेरो नाम चाहिँ जानिल अनि म चाहिँ विश्व साइकल यात्री र आज चाहिँ घरबाट निस्केको भनेर भन्नै मिलेन। र साथीभाइहरू धेरै दिनपछि welcome back छ मेरो पनि फेरि युट्युब च्यानलमा। रेगुलर अपडेट त दिइराखेको छु, सबैजना साथ सपोर्ट दिनुहोला। र आजको जोर्नी चाहिँ न्यू रहेको छ, काठमाडौँबाट सुर्खेतसम्मको जोर्नी। र अगाडिपट्टि बाइकहरू पनि रेडी भइसकेको छ, लगभग म पनि रेडी भइसकेको छु। र आज चाहिँ मेरो खुट्टामा छ बुट लगभग 12,000को है। फाइनली एभ्रिवान, अहिले चाहिँ म बाहिर आइसकेको छु र बाइक चाहिँ यतापट्टि टक्क लुक्स रेडी भइसकेको छ, आरसी दानियल भ्लग। अनि चार्जर गर्ने चाबी चाहिँ यहाँ रहेछ कि यो टाइप सी। ल बाइक चाहिँ यतापट्टि यस्तो तरिकाको भयो। बिहान बिहान यहाँ कराएर मान्छेहरू डिस्टर्ब भयो है साथीभाइहरू। यो बाइक यहाँ राखेर अब मान्छे छिर्ने नि लगभग गाह्रै हुन्छ कि यो बक्सले गर्दा। राख्न चाहिँ मैले त्यता तलतिर राखेको थिएँ, तर पनि ठिकै छ। ल अब जे होस् आजबाट हामी निस्किन्छौँ, मेरो भाल्लै भएन भन्नेहरू चाहिँ। ल यतापट्टि ट्याक्क आरसी दानियल भ्लग लोगो, लगभग सबै बाइकहरू चाहिँ रेडी नै भइसकेको छ। अनि ल त्यही नै हो, अब चाहिँ बक्सहरू पनि फिट गरिसकेको। अब चाहिँ क्यामेराको भ्लग मोटो भ्लगिङ गर्दै हेर्दै जानुपर्छ अगाडितिरको यात्रामा है त। ल साथीहरू, अब चाहिँ ढिला नगरी निस्क्यौँ अगाडितिरको यात्रामा। ल सरर पारेर अगाडि कारले छेक्यो त के हो बिहान बिहानको यात्रामा। यात्रा चाहिँ अगाडि बढाऊँ, काठमाडौँदेखि सुर्खेतसम्मको यात्रा डे वानमा है त। भिडियो सबैजनाले सुरुदेखि लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला, माया पनि गर्दै गर्नु होला। अगाडिपट्टि चट्ट काठमाडौँको पुलिसको भ्यान दौडिरहेको छ। आम्मा, गाह्रो। ल साथीहरू, अब चाहिँ अनामनगरको गल्लीबाट निस्क्यौँ अगाडिको यात्रामा। अनि बस पार्क जानुपर्नेछ, थोरै सामान चाहिँ गाडीमा पठाउनु पर्नेछ, किनकि हामीलाई आवश्यकभन्दा धेरै सामानहरू छ नि त, त्यही भएर गाडीमा पठाउनु पर्नेछ। त्यसपछि दुई भाइ निस्किनु पर्ने हुन्छ अगाडि। बहिनी ठिक छौ नि होइन नि मेरो नानी? ठिक छौ? गाह्रो त भएन? अनि बस ठिकै छ होइन? एकदमै झ्याउ गरी साथीभाइहरू बहिनीले चाहिँ घर जाने घर जाने घर जाने भनेर लास अति गऱ्यो, त्यही भएर पनि अब छिटछिट घर जानुपर्ने हुन्छ बहिनी ल्याएपछि। अनि बहिनी नल्याए भए एउटा कुरा हुन्थ्यो, अब बहिनी ल्याइसक्यो अनि अब सानो बहिनी बिचरा घर जाने घर जाने भन्ने आत्तिरह, त्यही भएर पनि छिटछिट लग्नुपर्ने अवस्था भएको। बागबजार जाने बाटो हो कि यो चाहिँ। तर आज यति फ्री छ नि, अरू बेला यस्तो भिड हुन्थ्यो नि, लगभग आज चाहिँ धेरै फ्री नै छ है, फ्री छ बाटो। आमा, यो प्रहरीको भ्यानले त नछोड्ने नै रहेछ त, के हो सही हो। डर लाग्ने डर लाग्ने रहेछ है, डर लाग्ने रहेछ साथीभाइहरू। ल आज चाहिँ हल्का पानी पनि पर्न लागेको जस्तै जस्तै गरिरहेको छ। पानी चाहिँ नपरोस् भन्न चाहन्छु। I hope पानीले साथ दियोस्, आकाश बादलले प्रकृतिले साथ दियोस् हामीलाई, दायाँ बायाँ पानी यताउता नपरोस् भन्न चाहन्छु। ल अगाडि के आज त बिहानै बिहान भेट्यो त को हिँड्यो र? त्यो ठाउँ छ नि यति खतरा भिआइपी छ नि, यहाँभित्र त सबै हिरो हिरोइनीहरू बाइक सपिङ गर्नेहरू ठुल्ठुला मान्छेहरू बाइक, ल ठुल्ठुला मान्छेहरू सपिङ गर्ने ठाउँहरू भनौँ न। सरर अब चाहिँ कटिदिउँ। अनि यो चाहिँ रहेको छ थमेलको भिआइपी होटल गरे, भिआइपी होटल। यो चाहिँ के भन्छ यस्तो चाहिँ, यो होटलको नाम चाहिँ त्यो सिटीबाट कतिखेर निस्केला भन्ने हुन्छ कि साथीभाइहरू। काठमाडौँ गल्लीमा चलायो भने मैले हेर्न गाडी जाम, हे प्रभु हे प्रभु, जामले अति सताउने भने अति सताउने है। यो चाहिँ चाइनाको, यो चाइना एमबिसी नजिकै नजिकैतिर हो है।
A few moments later.
साथीहरू बसमा पनि सामान पार्सल भइसकेको छ। सुर्खेत टु काठमाडौँ कर्णाली प्रदेश 001 ख 1040 नम्बरको बसमा सामान पठाइदिइसकेको छु। अनि ल दाइ राम्रोसँग लगिदिनु होला है। ल हुन्छ, त्यही त, ल हुन्छ, हस् बाई। ल साथीहरू अब चाहिँ यहाँ बस पार्कबाट पनि लागौँ अगाडिको यात्रामा। अनि यहाँनिर चाहिँ सबै सुर्खेततिर जाने बसहरू पाइन्छ।
अब एकछिनपछि टाइम हुँदैछ सुर्खेत जाने बसहरूको टाइम चाहिँ। सो म चाहिँ बाइकमा लागिहालौँ ढिला नगरी अगाडि। आज हामी कहाँ पुगेर बस्छौँ केही फिक्स छैन, सो ढिला नगरी बढौँ है त साथीहरू। अहिले चाहिँ बाइक भएको ठाउँमा पनि आयो, अनि पछि घरको लागि यहाँ चक्लेट यसरी किनिदिएको छु मैले। रोमाञ्च। ल यतापट्टि हाम्रो दाइहरू, हेलो सबैजना पश्चिमतिरको, ए चिन्नुहुन्छ आरसी दानियल। अँ त्यही रोड विभागको मान्छे आएर साइकल ट्रकमा चढाएर निस्किएको। अँ त्यो त्यस्तो ठुल्ठुलो देशहरूमा अलाउड हुने रहेनछ क्या साइकल ठुल्ठुलो हाइवेहरूमा। ए हजुर हजुर, ल खुसी लाग्यो। ल हस् हुन्छ, जान्छौँ। ल ल नानु बस।
कति सिसीको हो यो?
ए 450 के? अँ होइन, बाहिरको मान्छेहरूले दिन्छ नि, धेरै सपोर्ट गर्छन् नि। हामी त अब यो देशकै नाम लिएर हिँडेको हुन्छौँ नि, त्यस्तो नराम्रो कसैले भन्न पनि पाउँदैन। अँ हामी सातवटा देशपछि फर्केको। ल हस् हुन्छ, जान्छौँ है। ल हस् हुन्छ, ल हुन्छ दाजु, ल thank you so much, खुसी लाग्यो। ल ल है दाइहरू। ल साथीहरू, अब चाहिँ यहाँ बस पार्कबाट पनि लाग्दिउँ। जे होस् खुसी लाग्यो यार, यहाँबाट पनि चिन्नु हुने रहेछ मान्छेहरूले, दामी यो हो नि त शैली। जे होस् अब चाहिँ लगभग जान पहिचान चाहिँ सबै देशहरूमा भइसक्यो, सबै धेरैजना मान्छेहरूले चिनिसक्नु भएको। अब टेक्रेकै यही भाइ नै हो भनेर चिन्न नसक्नु भयो होला, नत्र भने त चिन्नुहुन्छ प्रायः जसो। ल खुसी लाग्यो, जे होस् अब यत्तिको हुँदा पनि जे होस् खुसी नै लाग्छ। अब चाहिँ यहाँनिरबाट लाग्दिउँ अगाडितिर, कता कता हुन्छ। हामी चाहिँ ऊ यता माथिल्लोपट्टि हो जानुपर्ने। ल यही नै हो काठमाडौँको बस पार्क। अब काठमाडौँको बस पार्कबाट पनि अगाडि बढौँ। आज चितवनतिर गएर बास बस्नु पर्ला, अनि चितवन आज बास बसेपछि भोलि अब कता कता पुगिन्छ बुटोलतिर। आज वैशाखको कति गते हो यार? आज 16-17 गते हो क्या। सबैजनालाई शुभ यात्रा छ। वैशाखको महिना कतिजना घर जाँदै हुनुहुन्छ, सबैजनालाई शुभकामना। अलराइट एभ्रिवान, अहिले चाहिँ हामी आइसकेको छौँ स्वयम्भूको नजिकै आइसकेको छौँ र यतापट्टि स्वयम्भू गौतम बुद्ध भगवानको पनि यतापट्टि दर्शन भइसकेको छ। ल वाउ, यतापट्टि हेरौँ त साथीभाइहरू, पुरै सुनै सुन सुनै सुनले मात्रै बनाए जस्तो छ है। ल ल हाम्रो गौतम बुद्ध भगवान्ले हाम्रो काठमाडौँदेखि सुर्खेतसम्मको यात्रामा चाहिँ एकदम रक्षा गरिदिउन् भन्न चाहन्छु र सबैजनाले भिडियो हेर्ने सबै जतिजना पनि हुनुहुन्छ सबैजनाको रक्षा गरून् हाम्रो गौतम बुद्ध भगवान्ले भन्न चाहन्छु। र चाहिँ रहेको छ सिधा पाइला चोक, अनि अलि अगाडि चाहिँ बाफल चोक भन्छ। लगभग यो हाइवेको चोकहरू त थाहा छ अलिअलि भनौँ न। तरिका बाटो त यहाँको मान्छेहरूले काट्ने देखेर अनि त्यस्तै तरिकाले बाइकको बाटो काट्ने, त्यस्तै तरिकाले मान्छेको बाटो क्रस गरिदिने। हे प्रभु, गाह्रो छ गाह्रो। यही नै यो कलङ्कीको बजार, चट्टै यता ट्राफिकहरू बस्नु भएको छ। आम्मामा, आज त के उता त पुरै ढुसी लाग्यो त, ढुडी लागेर हैरान भएको छ, सिन राम्रो नदेखेला जस्तो छ है साथीभाइहरू। आमामामामा कलङ्कीको जाम। तर सबभन्दा भिड त मलाई यही कलङ्की, हुन त कलङ्कीभन्दा अझै धेरै ठाउँहरू छ काठमाडौँमा चाहिँ। बसन्तपुरहरू छ, अनि बसन्तपुरमा पनि लास्ट भिड लाग्छ है मलाई त, लास्टै भिड। अनि चाबेलमा पनि त्यस्तै, बौद्धमा पनि त्यस्तै, अब यो कलङ्कीमा पनि त्यस्तै। अनि अब हरेक ठाउँहरूमा चाहिँ फरक फरक तरिकाले भिड लाग्ने ठाउँहरू छ कि कोही ठाउँमा पर्यटनहरूको भिड छ, कोही ठाउँमा गाडी यात्रु चढ्नेहरूको भिड छ, यस्तो तरिकाको छ। यहाँनिर पनि हेर्नु कलङ्कीमा आमामा ओभर भिड, ओभर भिड। कलङ्कीको उकालो उकालो लाग्दिउँ ढिला नगरी, अनि माथि नागढुङ्गा, नागढुङ्गापछि आउँछ हाम्रो तलतिर काठमाडौँ बोर्डरबाट तलतिर धादिङ। काठमाडौँ बोर्डर चाहिँ नागढुङ्गाभन्दा अलिक तल गहिरामा छ, म एकछिन पछि पनि देखाउने छु। र साथीहरू अब चाहिँ कलङ्कीको उकालोमा अब चाहिँ बिस्तारै काठमाडौँलाई बाई बाई गर्दै जतिजना पनि काठमाडौँमा रहनुभएको आरसी दानियल फ्यामिलीहरू हुनुहुन्छ सबैजनालाई thank you so much, video हेरिदिनु भएको छ, माया गर्नुभएको छ, गर्दै गर्नुहोला। अझै पनि अझै यो लगभग म घर पुगेर यस्तो दामी कन्टेन्ट ल्याउने छु साथीभाइहरू। त्यो कन्टेन्टमा चाहिँ लगभग सबैजनाले साथ दिनुहुन्छ भन्ने मलाई लागिरहेको छ। अनि किनकि थोरै नेक्स्ट लेभलको कन्टेन्ट ल्याउने कोसिस छ त्यतिखेर चाहिँ घर पुगेपछि, अनि सबैजनाले साथ दिनुहुन्छ होला।
गाइज, हामी चाहिँ यो नागढुङ्गा भन्ने ठाउँमा अहिले चाहिँ आइसकेको छौँ र बाइक चाहिँ यतापट्टि चट्ट बसेको छ घोडा चाहिँ। अनि यता हाम्रो बहिनी, बहिनी के खाची?
चक्लेट खान्छु तपाईँले दिनुभएको।
वाह वाह, खुसी भएको छ आज, खुसी। घर जाने भनेको ओभर खुसी भएको छ। अनि यता त पानी आउन थाल्यो त साथीभाइहरू, के हो पानीले आज रोक्छ जस्तो छ। अनि त्यता झन् उता हेर्नु त गल्छीतिर, त्यता पानी पऱ्यो भने त खतरा ढिखस्छ नि फेरि।
वेट कति छ यसको?
175, यो सबै सामानसँग गरेर 2 क्विन्टल होला।
2 क्विन्टल,
बाइकको मात्रै 175 केजी हुन्छ।
175 केजी।
ल ल हस् हुन्छ, जान्छौँ त।
ल धन्यवाद धन्यवाद।
ल हस्, एकदम खुसी लाग्यो दाजु।
म अस्ति पनि भेटेको, राम्रो खुसी लाग्यो।
हजुर हस्, धन्यवाद। ल जान्छौँ ल।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El
ल बहिनीलाई हेरौँ त, बहिनीलाई हे परू। दिदी कति रुपियाँ हो?
पैसा लाग्छ कि भयो?
ल ल ल ल ल नमस्ते, हस् धन्यवाद भन। मायाले दिएको। ल ल जाऊँ त। ल हस् हुन्छ, ल हस् हुन्छ दिदी। फेरि आउँ। ल बाई बाई भन। ल ल छुच्ची छ छुच्ची, हेर त यत्रो मानको खानेकुरा पाइहालेँ।
A few moments later.
ल साथीहरू आज फर्किनु पर्ला जस्तो छ, हामी त फेरि लाग्यौँ ब्याग। यस्तो पानीमा को जान्छ ए, केही भइहाल्यो भने अहिले बाटोमा झ्याउ लाग्यो अरूभन्दा नि। पानी ओभर परिरह, अब यस्तो पानी परिसक्यो। अनि तलतिरपट्टि ओभर के भन्छ अरे पहिरो जाने सम्भावना हुन्छ पहिरो। ए फर्किहालौँ ढिला नगरी अब।
A few moments later.
Hello भन, हेलो भन्छ ल।
घर कुरा ल ल घर घर।
ए सुनि, त्यो पनि हाँसी त्यो।
पागल भएको छ मम्मी यो त। कहिले रुन्ची कहिले हाँसी, के हो के हो यो त पागलै भएको छ।
ए छोराले पनि हाँसी थियो।
समय रुममा आइसकेको छ। अनि यहाँ के गर्छु के गर्छु यसले त ल। ओ
हाँस्छ गुरुवा हो।
कसले हाँस्छु रुन्ची के हो के हो यो त बोली नि बाजी। अब त्यस्तो पानीमा कहाँ जान सकिन्छ त होइन मम्मी? बाबाले पनि हावाहुरी आउने भनेको तिम्रो फर्क्यो है भने फर्केको।
भोलि त जानु दिनु न त, भोलि जानु गुरु गुरु। भोलि फोन गर्नु है मम्मी। फेरि काट्दैन पो फेरि अहिले।
भोलि पानी आउन पनि यस्तो हो क्या, बाइकमा त अब ओडा हुन्न के हुन्न, पानी बतास आयो भने डर हुन्छ त, त्यही भएर हो बाबाले त्यही भएर भन्नुभयो हो। हामी को गाडीमा आयौँ त, तिम्रो त बाइकमा हो, त्यही भएर पानी बतास नआउनु कसो कहिले आउँछ हेरफेर गरेर आउँछ कि आउन विचार पुर्याएर आउनु पऱ्यो कि त्यो
ल। ल ल ल
पनि काम छ। चिनेको मान्छेहरू छन्, म गाडी हालिदिएँ कि भाइ बहिनीलाई पठाइदिएँ, आइज बाइकमा।
आउँछ 2-3 दिन लगाएर मजाले, केही छैन।
नै बसमा जान्छु म, तपाईँ आउनु है गाडीमा।
बसमा बाइक यत्रो बाइक हुँदा हुँदा बसमा।
गाडीमा आउनुहोस् नानी।
एउटा मामा हुनुहुन्छ गएर त मम्मी।
छन् त मामा, अनिल मामा हुनुहुन्छ त उहीँ, म भनिदिउँला फोन गरेर।
यो त थाहा पाइनँ कि मैले।
भान्जा कहाँनिर छन्, फोन नम्बर दिएस् त दिदी भन्थ्यो कि म चाहिँ बिर्सेर आइपुगेँ।
ल ल ल ल ल ल
नकाट्नु है मम्मी, नकाट्नु भन्दैछु।
ब्यालेन्स छैन त्यहाँ, 4 मिनट भइसक्यो। रुममा आइसक्यौँ अनि भोलि बिहानै फेरि लाग्नुपर्ने हुन्छ सोलुखुम्बु के अरे काठमाडौँदेखि सुर्खेतसम्मको यात्रामा।
होइन भँदैनी काट्छु।
अनि त्यही नै हो, आजको भ्लग चाहिँ यति नै राखौँ। जे होस् रमाइलो भयो। बाहिर जाने भने चाहिँ जान चाहिँ पाइएन, तर भोलिको चाहिँ फिक्स हामी निस्किनेछौँ यहाँबाट। सबैजनाले हेर्दै गर्नु होला। अनि नानी पनि एकदमै आत्तेछ आत्तेछ, बौलिने जस्तो, कहिले हाँस्छ कहिले रुन्छ, के के हो खानै नपाइने जस्तो छ। त्यही नै हो, के के कस्तो हुन्छ अपडेट देखाउँदै गर्नेछु। सबैजना भिडियो लाइक सेयर सब्सक्राइब गर्दै सबैजनाले हेर्न नछुटाउनु होला भन्दै सबैजनालाई जय नेपाल, गुड नाइट, धन्यवाद।